तपाईँको सोच के छ, तपाईँको विचार कस्तो छ, तपाईँ के चाहनुहुन्छ, तपाईँ केमा चाहिँ इन्ट्रेस्टेड हुनुहुन्छ त, यस्ता कुराहरू चाहिँ तपाईँले चाहिँ सेयर गर्नुहोस्। त्यो गर्नुभयो भने तपाईँलाई के फाइदा हुन्छ भने तपाईँ जस्तै विचार भएका अरू व्यक्तिहरू हुन्छ नि, ती व्यक्तिहरू तपाईँसँग जोडिन पुग्छन्, जसले गर्दाखेरि पछि सँगै मिलेर तपाईँहरूको एउटा ग्रुपमा होइन साथमा चाहिँ तपाईँहरूले केही गर्छु भन्न पऱ्यो भने तपाईँलाई हिम्मत आउँछ, आँट आउँछ, साथमा केही गर्नलाई एउटा वे मिल्छ तपाईँलाई। यस्ता कुराहरू चाहिँ सेयर गर्नुहोस्, तपाईँ जस्तै विचार भएका व्यक्तिहरू चाहिँ तपाईँसँग जोडिउन्। यो भन्दै गर्दाखेरि चाहिँ कोही व्यक्तिबाट चाहिँ मोटिभेट भएर पनि मान्छेले केही गरिरहेको हुन्छ होइन, कोही व्यक्तिबाट चाहिँ प्रोत्साहन मिलिरहेको हुन्छ। त्यस्ता व्यक्तिहरूलाई चाहिँ क्रेडिट दिन पनि पछाडि नपर्नुहोस्, भनिदिनुहोस् खुलेर, यो व्यक्तिले गर्दाखेरि चाहिँ म चाहिँ आज यहाँ छु, यो व्यक्तिको सहायताले भनेर सम्पूर्ण कुराहरू खुलाइदिनुहोस्। त्यो भयो भने के हुन्छ भने त्यो व्यक्तिहरूलाई पनि प्रोत्साहन मिल्छ र तपाईँ एउटा अनेस्ट हुनुहुन्छ भन्ने कुरा चाहिँ त्यसले चाहिँ साबित गरिदिन्छ। अनि यो भन्दै गर्दाखेरि चाहिँ म चाहिँ कोबाट चाहिँ इन्सपायर भएको हो त यो कुराहरूमा भन्दाखेरि मलाई चाहिँ भिडियो त मैले पहिले पनि बनाइरहेको हुन्थेँ, तर मैले चाहिँ लामो लामो भिडियो बनाइरहेको हुन्थेँ, जसले गर्दा मलाई चाहिँ टाइम चाहिँ अलि पुग्न गाह्रो भइरहेको थियो। मैले चाहिँ रेगुलर चाहिँ भिडियोहरू अपलोड गर्न पाइरहेको थिइनँ। तर मलाई यो सर्ट भिडियोको आइडिया चाहिँ मलाई कहाँबाट आयो भने आरोही शर्मा भन्ने एउटा म्याम हुनुहुन्छ, उहाँ चाहिँ अन्टरप्रेनर पनि हुनुहुन्छ, सँगसँगै कन्टेन्ट क्रिएटर पनि हुनुहुन्छ। उहाँको भिडियो देखेँ मैले, उहाँको भिडियो देखिसकेपछि अनि मलाई पनि आइडियाहरू आयो, मैले पनि यस्तै सर्ट भिडियो बनाउँछु जसले गर्दाखेरि अडियन्सहरू चाहिँ मैले बढी चाहिँ क्रेडिट गर्न सक्छु, अलिक तान्न सक्छु अडियन्ससँग, अलिक धेरै म अडियन्सको अगाडि पुग्न सक्छु भन्ने मलाई लाग्यो। अनि जसले गर्दा चाहिँ मैले फेरि सर्ट भिडियोहरू चाहिँ बनाउन सुरु गरेँ। Thank you.